तपाईँहरूलाई आज म एउटा रियल स्टोरी सुनाउन गइराखेको छु। And after watching this video, after listening this story, your eyes are going to open. So watch this video till the end. So आज के भयो भन्दा चाहिँ एउटा लेडिज आउनुभएको थियो। उहाँले के भन्नुभयो भन्दा चाहिँ मेरो लाइफमा मलाई अहिलेसम्म सातजनाले धोका दिइसकेका छन्, सातजनाले मलाई चिटिङ गरिसकेका छन्। सो मैले उहाँलाई भने, हेर्नुहोस्, तपाईँलाई चिटिङ गरेको त एकचोटि मात्रै हो, तर छचोटि अरूले तपाईँलाई चिटिङ गरेको होइन, तपाईँले आफूले आफैलाई चिटिङ गरेको, तपाईँले आफूले आफैलाई ठगेको। अनि उहाँले भन्नुभयो कसरी? And same thing I am going to discuss in this video. So उहाँले मिस्टेक के गर्नुभयो भन्दा तपाईँको चाहिँ उहाँलाई एकचोटि चाहिँ ठगियो, तर उहाँले त्यहाँदेखि लर्निङ लिनु भएन। लर्निङ नलिने बित्तिकै सेम मिस्टेक्स रिपिट हुँदै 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 गयो हेर्नुहोस्। र यही मिस्टेक हामीले पनि गर्छौँ। सो हाम्रो लाइफमा इभेन्ट्स त हुन्छ नि हुन्छ हेर्नुहोस्, घटना त हुन्छ नि हुन्छ, र सबै घटना हाम्रो फेभरमा हुँदैन, because events are not in our control. कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले हाम्रो फेभरमा हुन्छ, कहिले हाम्रो फेभरमा हुँदैन, कहिले हामीले भने जस्तो हुन्छ, कहिले हामीले भने जस्तो हुँदैन, because इभेन्ट्सलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। हामी ह्युमन बिङले इभेन्ट्सलाई कन्ट्रोल गर्न सक्दैनौँ। जस्तो इक्जाम्पलको लागि एकछिनलाई मानिहालौँ, आज पानी पर्छ कि पर्दैन हामीले कन्ट्रोल गर्न सकिन्न। प्रधानमन्त्री को बन्छ, प्राइम मिनिस्टर को बन्छ, हामीले कन्ट्रोल गर्न सकिन्न। आज हावा लाग्ला कि नलाग्ला, घाम लाग्ला कि नलाग्ला, हाम्रो कन्ट्रोलमा छैन। कसैले तपाईँको बारेमा आएर के भन्ला तपाईँको कन्ट्रोलमा छैन। तपाईँको छोराले तपाईँलाई सपोर्ट गर्ला कि नगर्ला तपाईँको कन्ट्रोलमा छैन। तपाईँको वाइफले, तपाईँको हस्बेन्डले तपाईँलाई सपोर्ट गर्छ कि गर्दैन, तपाईँलाई फेभर गर्छ कि गर्दैन, तपाईँको कन्ट्रोलमा छैन। तपाईँको स्टुडेन्टले तपाईँलाई फेभर गर्छ कि गर्दैन, राम्रो नम्बर ल्याउँछ ल्याउँदैन, तपाईँको कन्ट्रोलमा छैन। So events are completely not in our control, यो कुरालाई बुझ्नु होला। सो जति पनि इभेन्ट हाम्रो लाइफमा भइराखेको छ, इभेन्ट तपाईँको कन्ट्रोलमा हुन सक्दैन, यो आफ्नो अनुसारले नै हुन्छ, पहिलो कुरा। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ जति पनि इभेन्ट हाम्रो लाइफमा भइराखेको छ, राम्रो नराम्रो, whatever it is, take the learning, take the learning. जबसम्म तपाईँले त्यो इभेन्टदेखि लर्निङ लिन सक्नुहुन्न तबसम्म तपाईँलाई प्रब्लम हुन्छ नै हुन्छ। धेरैजना मान्छेलाई यही प्रब्लम छ कि कुनै पनि घटना उनीहरूको लाइफमा भयो, कुनै पनि किसिमको इभेन्ट उहाँहरूको लाइफमा भयो, अब त्यो घटनाबाट जुन लर्निङ नलिएर नचाहिने कुरा दिन रात सोचेर बस्नुहुन्छ कि दिन रात त्यो कुरालाई माइन्डमा चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्नुहुन्छ। सो इभेन्टबाट लर्निङ लिनुहोस्, मिनिङ लिनुहोस् र त्यसलाई छोडिदिनुहोस्। यो गर्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ नै हुन्छ, तपाईँको माइन्ड फ्री हुन पाउँदैन। सो तपाईँको लाइफमा जे पनि भइराखेको छ, whatever happening in your life, just take the learning and बाँकी कुरालाई फालिदिनुहोस्। त्यही भएर भन्ने गरिन्छ, एउटा राम्रो कोट छ एन्ड त्यो कोट म तपाईँलाई भन्न चाहन्छु, that is called take the best and throw the rest. Take the best and throw the rest. So तपाईँको लाइफमा जे पनि भइराखेको छ, जे पनि भइसकेको छ, त्यसबाट बेस्टलाई लिनुहोस् र जति पनि नचाहिने कुरालाई फ्याँकिदिनुहोस् अथवा उसलाई चाहिँ बाई बाई भनिदिनुहोस्। Just do it. You can see the miracle in your life. Just do it. This is Mahesh signing out. Until we will meet again, till then take care and bye bye. Keep learning, keep growing.